घरबेटीले यदि दिन इच्छा छैन भने हैन, जातसातको कुरै छोडिदिउँ न, दिन इच्छा छैन अथवा उसलाई त्यो जातै प्रब्लम भए पनि दिन मलाई चाहिँ कोठा भाडामा चाहिँ मैले दिनु इच्छा छैन भनेर भन्दै त सकि जान्थ्यो हैन।
उहुँ। हो। हो, हो। हो। अहँ।
तर मेरो घरमा यो छ त्यो छ भन्नुभन्दा पनि हैन, मलाई त्यो लाग्छ।
अँ। उहुँ। अहँ।
जुन कुरा भनिएको छ नि त्यो कुरा चाहिँ एउटा किनभने समाजमा पिदको एउटा समुदाय हो नि, त्यो पिदको समुदाय भएको बनाइएको कारणले गर्दाखेरि पनि एउटा त्यो दृष्टिकोणले त्यो तरिकाले चाहिँ भन्नु जायज होइन कि।
उहुँ। हो, हो। हो। उहुँ।
वैश्यको दृष्टिमा म वैश्य पनि होइन भने शूद्रको दृष्टिमा म शूद्र पनि होइन,
उहुँ। उहुँ।
होइन नि।
हो।
भेदभाव भनेको चाहिँ के हो, कानुनी रूपमा पनि बन्दैछ, बुझ्नुभयो?
उहुँ। हो, हो।
म बोल्न सक्छु र मैले चाहिँ कुरा उठाउँछु नि त।
उहुँ।
रूपा सुनारले पनि आफू बोल्न सक्ने भयो, उसले चाहिँ त्यो अभिव्यक्त गर्न सक्ने भयो, उसले चाहिँ म यतिकोलाई फेस गर्न सक्छु भनेर ऊ आयो त।
उहुँ। उहुँ। हो, हो।
तर त्यस्ता त कैयौँ दबाइन्छ नि।
हो।
मूल कुरा के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने मूल कुरा, यो देशमा जबसम्म उत्पीडितहरू नि राजनीतिक सत्ताको लाभ लिन सक्दैन नि, उनीहरूले नेतृत्व जबसम्म चाहिँ गर्दैन तबसम्म केही पनि हुनेवाला छैन।
हो। उहुँ। उहुँ। उहुँ।
किनभने यदि सबैभन्दा पहिलो कुरो प्रमुख प्रधान कुरा के हो भन्दाखेरि हामीलाई आजसम्मको इतिहासमा तपाईँले हेर्नुहुन्छ नि, इन्डियाको इतिहासमा हेर्नुहोस् होइन, इन्डियाको इतिहासमा हिन्दू महासभा भनेर पार्टी खोले, अल इन्डिया हिन्दू महासभा।
उहुँ। उहुँ। हो। उहुँ। हो। हो। उहुँ।
ब्राह्मणहरूको चाहिँ अस्तित्व समाप्त हुने भयो भनेर चाहिँ हतार हतारमा चाहिँ हिन्दुत्व भन्ने पुस्तक भिडी सावरकरले चाहिँ लेखे।
उहुँ।
अब त्यो पुस्तक निस्किसकेपछि ब्राह्मणहरूको चाहिँ ओहो हो त, यो त रक्षा गर्नुपर्ने रहेछ भनेर चाहिँ हतार हतार चाहिँ इन्डियाको नागपुरमा चाहिँ बैठक गरेर चाहिँ आरएसएसको जन्म गराए,
उहुँ। हो।
विश्व हिन्दू परिषदको जन्म गराए
उहुँ।
है।
हो।
अनि त्यसै गरी त्यही जन्माउनेहरूले के गरे भन्दाखेरि पछि शिवसेना भनेर चाहिँ त्यसको ब्रान्च जन्माए, बजरङ्ग दल भनेर जन्माए।
उहुँ। हो।
के को लागि भन्दाखेरि आत्मरक्षाको लागि। भन्दाखेरि यो चाहिँ एउटा के भन्छ नि, ब्राह्मणहरूको चाहिँ एउटा इतिहासले के बताउँछ भन्दाखेरि जहाँ पनि श्रृङ्खल मचाउनु।
उहुँ। हो।
तपाईँले देख्नुहुन्छ बुद्धले कहीँ चाहिँ उच्छृङ्खल मचाएको छ नि?
उहुँ।
उनीहरूले के गर्छ, उनीहरूले यो विषयमा बोल्छन्।
उहुँ।
अहिले उल्टै हाम्रो चाहिँ खेदो खनिरहेको छ क्रिस्चियनको डलर खाएर।
हो। हो।
ए बाबा, सामाजिक सुधार गर, धार्मिक सुधार गर भन्दाखेरि चाहिँ डलर खाएको ठहरिन्छ।
हो।
जसले सबैभन्दा यो देशमा धेरै डलर खान्छ नि ती मान्छेहरू चाहिँ डलर खायो भन्छ, जसले सबैभन्दा चाहिँ भारू खान्छ नि त्यही मानिसहरू आज भारू खायो भन्छ, इन्डियाको दलाल गर्यो भन्छ नि।
उहुँ। हो। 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 हो।
हामीलाई कसैको दलाल गर्नु छैन। अनि चाहिँ गाई खायो, झन्डा जलायो, यस्तो कुरामा चाहिँ हाम्रो मान्छेले जेल हालेको छ।
हो।
डकैत के अरे चाहिँ डाका गर्यो भनेर चाहिँ त्यत्तिकै बिना हकमा चाहिँ बिना कसुरमा सजाइदिइरहेको छ।
उहुँ।
यो राज्यको नीति नै के छ भन्दाखेरि स्पष्ट छैन।
हो।
सयौँ वर्ष हजारौँ वर्षदेखि जो पिल्सिएको छ, जो प्रताडित छ, जो आफ्नो राज्य खोसिएको छ, जो आफ्नो भूमि खोसिएको छ, जो अधिकारबाट वञ्चित गरेको छ, जसलाई चाहिँ पशु जस्तो बनाएको छ, त्यो मानिसहरू आज एक ढिका हुनु जरुरी छ।
उहुँ। हो। हो। हो।
जबसम्म बहुसङ्ख्यकहरूको चाहिँ नेतृत्व हुँदैन तबसम्म अल्पसङ्ख्यकहरूले त दबाउने छ।
उहुँ। उहुँ। सुरु भएको। आदरणीय दर्शकवृन्द, यतिखेर हामी फेरि पनि एउटा सानो कार्यक्रममा छौँ जुन विशेष गरेर पछिल्लो समयमा रूपा सुनुवारमाथि एक किसिमको जातीय विभेद भएको छ। यस विषयमा हामी केही बहस गर्नका लागि Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोलसँग छौँ। दर्शकवृन्द, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
विशेष गरेर रूपा सुनुवारको यतिखेर खुबै चर्चा छ त होइन, उहाँमाथि विभेद भएको हो?
अब यसलाई तथ्यमा आधारित भएर रहेर हेर्नुपर्ने हुन्छ। तथ्यले के भन्छ भन्दाखेरि
हो।
त्यहाँ एउटा भोइस रेकर्ड पनि आएको रहेछ होइन।
हो।
भोइस रेकर्डमा के भनेका छन् भन्दाखेरि घरबेटीले पहिला कोठा दिने चाहिँ स्वीकृति अथवा दिने जस्तो कुरा भएको रहेछ।
उहुँ। हो।
पछि चाहिँ अब थर जो चाहिँ थर चाहिँ अलग भएको अथवा ऊ एउटा विक भएको कारणले गर्दाखेरि मेरो घरमा चाहिँ बुढी आमा छन्, त्यसो भएकोले हामीमा प्रब्लम छैन, यो अलिकति प्रब्लम छ, त्यसो भएले सरी भनेको रहेछ होइन, स्पष्टै छ नि त।
विक भएकै कारण। हो। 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 यो गर्न पाइन्छ?
पहिलो कुरा के हुन्छ भन्दाखेरि हामीले यसरी हेर्नु पर्यो, घरबेटीले यदि दिन इच्छा छैन भने होइन, जातसातको कुरै छोडिदिउँ न, दिन इच्छा छैन अथवा उसलाई त्यो जातै प्रब्लम भए पनि दिन मेरो मसँग मलाई चाहिँ कोठा भाडामा चाहिँ मैले दिनु इच्छा छैन भनेर भनिदिए त सकिएको जान्थ्यो होइन।
हो। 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 हो।
तर मेरो घरमा यो छ त्यो छ भन्नुभन्दा पनि होइन, मलाई त्यो लाग्छ जुन कुरा भनिएको छ नि त्यो कुरा चाहिँ एउटा किनभने समाजमा पिदको एउटा समुदाय हो नि, त्यो पिदको समुदाय भएको बनाइएको कारणले गर्दाखेरि पनि एउटा त्यो दृष्टिकोणले त्यो तरिकाले चाहिँ भन्नु जायज होइन कि।
हो। हो। हो।
किन भन्दाखेरि मन त खिन्न भइहाल्छ नि, तपाईँ त्यो ठाउँमा बसेर हेर्नुहोस् होइन। होला, अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि समस्या छ नेपालमा, जातीय समस्या छ, अझै काठमाडौँमा छैन भनेर त धेरै भन्ने गरिन्छ, तर पनि अझै पनि काहीँ न काहीँ त्यो जीवित छ होइन।
हो। छ रहेछ होइन?
गाउँघरमा जानु हो भने इभन मेरै गाउँमा तपाईँ जानुहोस् होइन, त्यहाँ पनि छ।
तर यहाँ एउटा यस्तो किसिमको आरोप आएको छ कि एमएनओ र क्रिस्चियनहरूले उकासेर यो जातीय विभेद चाहिँ एकदमै उठिरहेको छ यतिखेर समाजमा होइन?
होइन
रूपा सुनारले पनि त्यही कारणले मुद्दा हाल्नुभयो भन्ने कुराहरू पनि आएको छ कि तपाईँहरूमा आरोप?
होइन, मेन कुरा के भन्छ भन्दाखेरि तथ्यमा रहौँ न, तथ्याङ्कमा रहौँ न।
हो। हो।
जस्तो प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2072-73मा 1080 जना चाहिँ बलात्कार भए, बुझ्नुभएन, 1080 जना।
हो। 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 हो।
अनि 2073-74मा 1331 जना भनेको छ होइन।
हो। हो।
74-75मा 1480 भनेको छ, 2075-76मा 2230 है, र 2076-77मा 2144 भनेको छ।
हो। हो। हो।
क्रमिक रूपमा जुन एउटा जातीय विभेदको एउटा चाहिँ श्रृङ्खला चाहिँ त्यसको ग्राफ चाहिँ बढिरहेको छ होइन।
बढिरहेछ।
भनेपछि यो हामीले एउटा चाहिँ के भन्छ, हामीले एउटा तथ्याङ्कमा रहेर चाहिँ बहस गर्ने हो, बुझ्नु भएन। कसैलाई चाहिँ आक्षेप लाउने, हिलो छ्याप्ने, जातीय द्वन्द्व भड्काउनको लागि होइन।
हो।
यो एउटा असमानता भयो होइन।
हो।
एउटा चाहिँ समाजमा कोही मान्छे जन्मिँदै ठुलो, कोही मान्छे जन्मिँदै सानो हुँदैन, सबै बराबर हुनु भन्ने एउटा दृष्टिकोण त आउनु पर्यो नि।
हो।
तर त्यो नेपाली समाजमा त्यो दृष्टिकोण अझै पनि छैन।
हो। छैन।
जस्तो अहिले पनि बौद्ध मार्गीहरूलाई चाहिँ हिन्दूकरण गरेर बौद्धभित्र पनि कतिपय अवस्थामा कहीँ न कहीँ त्यो गन्धहरू आउँछन्। किन भन्दाखेरि त्यहाँ हिन्दूकरण भयो होइन।
हो। हो।
अब हिन्दू वर्ण चातुर्वर्ण्य व्यवस्था भनिन्छ, जहाँ चाहिँ ब्राह्मण चाहिँ सबैभन्दा ठुलो पहिलो वर्णको भनेर चाहिँ घोषित गरियो।
हो। हो। हो।
अनि ब्राह्मण बाहेकका तलका वर्णहरू चाहिँ क्रमिक रूपमा क्षेत्रीय होइन, तहगत हिसाबले त्यहाँ संरचना गरिसकेपछि शूद्र चाहिँ सबैभन्दा पितको, हिन्दू धर्मभित्रको जो शूद्र भनेर चाहिँ ग्रहण गर्यो, जसले शूद्र भनेर चाहिँ अङ्गीकार गर्यो अथवा उसलाई जबरजस्ती शूद्र बनाइयो, त्यो समुदायले चाहिँ आज काहीँ न काहीँ विभेद खेपेको छ।
हो। तर शूद्रले पनि शूद्रलाई विभेद गर्दो रहेछ नि त।
यस्तो नि त, पहिलो कुरा त्यसको जड चाहिँ खोज्नुपर्छ के।
हो।
यहाँ के हुन्छ भन्दाखेरि मान्छेले धेरैले बहस गर्छन्, तर्क गर्छन्, आफ्नो हामीलाई चाहिँ विभिन्न गाली गर्छन् नि होइन।
हो।
हामीलाई केही फरक पर्दैन, गाली गर्दैमा केही पनि फरक पर्दैन होइन। हामीलाई गाली गरेर सरापेर केही पनि हुनेवाला छैन।
हो। हो।
समाज बदल्नको लागि होइन हामीले त्यस्तो गाली हामीले खाँदैमा केही पनि फरक पर्दैन हामीलाई।
हो। हो।
तर के हो भन्दाखेरि पहिलो कुरो त्यो कसरी सृजित भयो त भन्ने कुरा चाहिँ हेर्नु पर्यो।
हो।
तपाईँले हेर्नुहोस्, इन्डियाको इतिहासमा हेर्नुहुन्छ भने दर्जनभन्दा बेसी त्यहाँ चाहिँ एकदमै क्रूर प्रथाहरू थियो होइन।
हो। हो।
बहुविवाह चाहिँ बालविवाह, होइन, अनि चाहिँ के अरे चाहिँ सती प्रथा, त्यस्ता खालका चाहिँ कति हो कति, र शूद्रले धन राख्न नपाउने, शूद्रको धन खोज्न चाहिँ ब्राह्मणले चाहिँ पाउने, त्यस्ता खालका चाहिँ क्रूर प्रथाहरू थियो, कानुनी प्रथाहरू थियो।
उहुँ, उहुँ, हो, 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 उहुँ,
तर ती बिस्तारै बिस्तारै ब्रिटिसहरूले समाप्त गरिदियो, होइन।
हो, हो,
नेपालमा पनि चाहिँ सती प्रथा थियो। अहिले पनि तपाईँ पश्चिममा जानु हो भने चाहिँ छाउपडी छ।
हो,
छाउगोठमा चाहिँ एउटा रजस्वला भएको चाहिँ नारीले चाहिँ रात काट्नुपर्छ, दिन बिताउनुपर्छ, सर्पले टोकेर मारिएका छन्, असुरक्षित तरिकाले रक्तस्राव बढी भएर चाहिँ मरेका छन्।
उहुँ, उहुँ, उहुँ,
यो भनेको के हो भन्दाखेरि क्रूर प्रथा हो, होइन।
हो, उहुँ,
र त्यसमध्येमा एउटा जात व्यवस्था, वर्ण व्यवस्था पनि हिन्दूभित्रको एउटा क्रूर प्रथा हो, बुझ्नुभयो नि।
उहुँ, हो, हो, उहुँ,
आज जुन तपाईँ हामीलाई चाहिँ यहाँ के भन्छ, यो समस्या भनेको सामाजिक मात्र हो भनेको छ, सामाजिक होइन।
उहुँ, उहुँ, उहुँ,
किन भन्दाखेरि तपाईँ पहिला त वेदमा जानुहोस्, सबैभन्दा चाहिँ पुरानो ग्रन्थ भनेर चाहिँ मानिएको वेद।
उहुँ, उहुँ,
वेदले के भन्छ भन्दाखेरि जो ब्रह्माजीको मुखबाट जन्मियो ऊ चाहिँ ब्राह्मण भए, पहिलो वर्णको, ऊ चाहिँ सर्वै सर्वा हो भनेको छ, होइन।
हो, हो, उहुँ, हो, उहुँ,
र क्षत्रिय भनेको चाहिँ पाखुराबाट जन्मियो, जो ब्रह्माजीको पाखुराबाट सृष्टि भएको भनेको छ।
हो, उहुँ,
कम्मरबाट चाहिँ वैश्यको सृष्टि भयो भनेको छ।
उहुँ,
पैतालाबाट चाहिँ शूद्रको चाहिँ सृष्टि भएको।
उहुँ,
यो आफैमा अप्राकृतिक कुरा हो।
हो,
त्यहाँबाट क्रमिक रूपमा तपाईँ अन्य विभिन्न शास्त्रहरू छन् र पछिल्लो एउटा चाहिँ शास्त्र मध्येमा जो मनुले, भारतका एउटा चाहिँ राजा मनु, होइन, जसले चाहिँ एउटा कानुन बनाए, कानुनी संहिता अथवा संविधान बनाए, त्यतिखेरको समाजलाई आफ्नो अनुकूलमा चाहिँ शासन सत्ता चलाउनको लागि जुन कानुन बनाए नि, त्यो कानुनलाई चाहिँ मनुस्मृति भनिन्छ।
उहुँ, हो, उहुँ, उहुँ, हो, अह, उहुँ, उहुँ, हो,
अहिले उनीहरूले चाहिँ धार्मिक ग्रन्थको रूपमै मानेको छ।
हो, हो,
तपाईँले हेर्नु हो भने चाहिँ डाक्टर भीमराव अम्बेडकरले इन्डियामा, होइन, त्यो मनुस्मृतिलाई जलाएको पनि थियो।
उहुँ, हो, जुन अँ, अँ, हो,
किन भन्दाखेरि त्यो विभेद, एकछिन विभेदकारी भयो भनेर, होइन। त्यो मनुस्मृतिमा आधारित रहेर नेपालमा कानुनहरू चाहिँ बनेका थिए।
उहुँ, हो,
तपाईँले मुलुकी ऐनलाई हेर्नुभयो, त्योभन्दा अगाडि जाउँ, हामी जस्तो नेपालको एउटा चाहिँ सन्दर्भमा जयस्थिति के भन्छ, यो जयस्थिति मल्लले पहिलो पटक त नेवारी समाजमा चाहिँ एउटा जात विभाजन ल्याए, हिन्दू वर्णाश्रम अनुरूप चाहिँ जात व्यवस्था ल्याए र चार वर्ण चाहिँ 64 जात भनेर चाहिँ त्यहाँ चाहिँ विशेष समुदाय भनेर नेवारभित्र 5वटा समुदाय र त्यसपछिका समुदाय भनेर चाहिँ यसरी चाहिँ राख्यो र नेवारभित्र चाहिँ 64वटा थरहरू हुन्छन् भन्ने छ, होइन।
उहुँ, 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 हो, उहुँ, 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 उहुँ,
त्यसमा पनि अब अलिकति आफूलाई ठुलो भन्ने एउटा समुदाय छ, होइन, के अरे 4-5वटा त्यहाँ थर छन्।
हो, उहुँ, हो, उहुँ, उहुँ,
त्यहीभित्र फेरि एउटा चाहिँ के जो चाहिँ सफा गर्दै हिँड्छ, होइन, जसले चाहिँ धुने काम गर्छ, त्यो उसलाई चाहिँ एउटा कामको आधारमा वर्गीकरण गरेका छ र त्यहाँभित्र पनि त्यो छ।
उहुँ, उहुँ, हो, हो, उहुँ, कामको आधारमा, हो, हो,
त्यो कुरा गुरुङ समाजमा 16 सानो र ठुलो 4 जात भनेर 4 र 16को विभाजन ल्यायो 18औं शताब्दीमा।
हो, हो, उहुँ, उहुँ,
कसले भन्दाखेरि एकजना शिखरनाथ सुवेदी नामका एकजना ब्राह्मणले चाहिँ थोर थर गोत्र भनेर चाहिँ वंशावली भनेर चाहिँ एउटा तयार भयो।
उहुँ, उहुँ, हो, उहुँ, हो,
गुरुङभित्र त्यसरी चाहिँ विभाजन भयो। मगरभित्र पनि क्रमिक रूपमा त्यस्तो छ, होइन।
हो, उहुँ,
यो भनेको के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरा हामीले के हेर्नु जरुरी छ त भन्दाखेरि त्यसको मुहान के हो त, त्यसको जड के हो।
उहुँ, हो, हो, उहुँ,
तपाईँले उपचार खोज्नुभयो। अहिले हामी यहाँ चाहिँ बहस गरेर उसको पक्षमा त्यसको पक्षमा भन्दा पनि बहस गरेर भन्दा पनि हामीले त्यसको स्थायी समाधान के हो भन्ने खोज्नु पर्यो के।
उहुँ, उहुँ,
तर अहिले त्यो देखिएन। मान्छेले के भने सतही चाहिँ तर्क गर्छन् नि, होइन।
हो, हो,
तर यो धार्मिक रूपमा व्यवस्था भएको एउटा चाहिँ जुन व्यवस्था छ, वर्ण व्यवस्था, त्यो वर्ण व्यवस्थाको कारणले सिर्जना भएका कुरा नहुने हो।
हो, हो।
अहिले तपाईँ अहिले हेर्नुहोस्,
जस्तै तपाईँले भने जस्तै हिन्दू धर्मबाट चाहिँ यो शिक्षित छ भन्नुभयो होइन, तर अहिलेको 21औँ शताब्दीमा होइन गणतन्त्र नेपाल जुन धर्मनिरपेक्षता नेपालमा छुवाछुत अझै पनि मौलाइराखेको छ भन्नु कतिसम्मको ठिक कुरा हो?
त्यो त अवश्य हामीले ठिक र बेठिक छुट्याउने, हामीले छुट्याउनु भन्दा पनि तथ्य र तथ्याङ्कले छुट्याउने हो, होइन।
हो, हो,
अब तपाईँ सुन्नुहोस्, आज दुनियाँमा यस्ता यस्ता क्रूर प्रथाहरू थियो।
उहुँ, हो।
तपाईँले अमेरिकाको कुरा गर्नुहुन्छ भने, अफ्रिकाको कुरा हेर्नुहुन्छ भने, अमेरिकामा एकजना विली लिस्की नामका चाहिँ व्यक्तिले होइन कालाहरूलाई चाहिँ कसरी चाहिँ 350 वर्षसम्म शासन गर्नुपर्छ भनेर एउटा फर्मुला तयार गरे।
उहुँ, हो। हो। हो।
विली लिस्की लेटर भनेर तपाईँले गुगलमा सर्च गर्नु भने भेट्नुहुन्छ।
हो।
त्यो अमेरिकाको एकजना व्यक्तिले चाहिँ खैरेले चाहिँ त्यो एउटा चाहिँ सोच्यो कि अब कालाहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई होइन आफ्नो बसमा कब्जामा राख्ने, उनीहरूले चाहिँ काबुमा राख्ने भन्ने थियो।
उहुँ, हो। हो। उहुँ, उहुँ,
त्यही भएर त्यो एउटा चाहिँ फर्मुला तयार गर्यो।
हो।
350 वर्षसम्म अफ्रिकामा चाहिँ दास बनाएर राख्यो नि त कालाहरूलाई।
उहुँ, हो।
अब त्यहाँ के भयो?
उहुँ, हो।
विद्रोह भयो, के अरे मुक्तिको आन्दोलनहरू भए।
हो।
आज अफ्रिकामा कम्तीमा संसारभरिका चाहिँ कालाहरूको एउटा चाहिँ प्रणेताको रूपमा चाहिँ नेल्सन मण्डेलालाई आज चिनिन्छ।
उहुँ, एकदम।
अमेरिकामै पनि तपाईँले हेर्नुहुन्छ, के अरे तपाईँले चाहिँ मार्टिन लुथर किङ जस्तो व्यक्तिहरूको चाहिँ होइन, जसले चाहिँ I have a dream भन्ने चाहिँ एउटा चर्चित भाषण, विश्व चर्चित भाषण गरेका छन्, अहिले पनि त्यति नै लोकप्रिय छ।
उहुँ, उहुँ, हो।
म पनि त्यो कुरामा चाहिँ म प्रभावित मान्छे हो।
हो।
तर त्यतिखेर मार्टिन लुथर किङले चाहिँ जति बेला चाहिँ I have a dream भन्ने चाहिँ भाषण गरेका छन्, त्यो भाषणभित्र चाहिँ 100 वर्ष अगाडिको अझै त्यो सपनाको कुरा छ के त्यहाँ।
उहुँ, उहुँ, हो।
जो सपना जसले चाहिँ देखेको त्यो 100 वर्ष अगाडि, त्यो 100 वर्ष अगाडि देखेको कुरा चाहिँ हामीले चाहिँ प्राप्त गर्दैछौँ भन्ने भाषण त्यति बेला गरेको थियो के।
उहुँ, हो।
त्यो भनेको के हो त भन्दाखेरि त्योभन्दा अगाडिदेखि नै त्यहाँ के थियो?
उहुँ, विभेद थियो।
विभेद होइन, क्रान्ति थियो।
उहुँ, हो।
आज के हो त भन्दाखेरि नेपालको कन्टेक्स्टमा हामी हेर्छौँ होइन, विभेद जता पनि छ।
हो। उहुँ,
तपाईँले कुनै न कुनै माध्यममा तहगत तरिकाले चाहिँ विभेद छ है।
उहुँ, हो।
कसरी भन्नुहुन्छ भने ब्राह्मणले क्षेत्रीलाई, क्षेत्रीले चाहिँ हामीलाई, हामीले चाहिँ
उहुँ, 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 दलितलाई।
एउटा चाहिँ दलितलाई, हाम्रो समाजमा पनि त छ नि त त्यो।
उहुँ, हो।
तपाईँ किन लुकाउनुहुन्छ?
उहुँ,
आफ्नै घरभित्र छ यो।
हो।
के हो भन्दाखेरि काहीँ न काहीँ चाहिँ हिन्दुइजमको प्रभाव छ।
हिन्दुजम भन्दा पनि अशिक्षाको कारणले हो कि?
अशिक्षा भन्ने कुरा भन्दा पनि तपाईँको सोच, तपाईँ जति शिक्षित हुनुहोस् न, तर तपाईँले त्यो धर्मले फेभर गरिरहेको, बुझ्नुभयो?
अँ, उहुँ, हो। हो।
जब म हिन्दू भइसकेपछि तहगत संरचना त्यहाँ चाहिँ वर्ण व्यवस्था छ।
उहुँ, उहुँ,
म हिन्दू भइसकेपछि त अभियसली मेरो धर्म भनेको चाहिँ अर्कोले अर्कोलाई चाहिँ मैले दमन होइन, तहगत हिसाबले त मैले तपाईँ जो म ब्राह्मण त रहँदिनँ नि त, बुझ्नुभयो न?
दमन गर्ने हो। उहुँ, उहुँ,
म ब्राह्मण नरहिसकेपछि ब्राह्मणको दृष्टिमा त म त ब्राह्मण होइन नि त, बुझ्नुभयो न?
उहुँ, हो। हो।
म ब्राह्मणको दृष्टिमा म ब्राह्मण होइन र क्षेत्रीको दृष्टिमा पनि म क्षेत्री त होइन, र शूद्रको के अरे चाहिँ एउटा वैश्यको दृष्टिमा म वैश्य पनि होइन भने शूद्रको दृष्टिमा म शूद्र पनि होइन।
उहुँ, हो। उहुँ, उहुँ,
तर के हो भन्दाखेरि हामीलाई हेर्ने दृष्टिकोण त्यो छ।
हो।
तहगत जस्तो मतवाली भन्यो नि त, मतवाली पनि एक प्रकारको के हो भने तहगत संरचना हो, बुझ्नुभयो?
हो। हो। उहुँ,
जस्तो राम शाहले नेपालमा पहिलो पटक मतवाली भनेर घोषणा गरे 16औं शताब्दीमा,
हो। हो। उहुँ,
पछि मुलुकी ऐन जारी गर्यो। त्यतिखेरका चाहिँ राजा र राणा मिलेर चाहिँ के गर्यो, राणा प्रधानमन्त्री राजा राजै भइहाले होइन, राजा र राणा प्रधानमन्त्रीले चाहिँ मिलेर एउटा मुलुकी ऐन तयार भयो होइन।
हो। उहुँ, हो। हो। उहुँ, हो।
मुलुकी ऐन तयार भइसकेपछि मुलुकी ऐनमा के भन्यो, तहगत संरचना गरियो।
उहुँ, उहुँ,
तहगत संरचना भनेको के हो भने अब त्यही मतवालीभित्र पनि मासिने जात नमासिने जात होइन, पानी चल्ने जात पानी नचल्ने जात भनेपछि समस्या कहाँ रहेछ?
हो। हो।
अहिले एउटा नेवार्नीलाई चाहिँ होइन कसैले गाली गरिरहेछ, कसैले चाहिँ होइन के अरे चाहिँ त्यो चाहिँ गल्ती छैन भनिरहेछ नि, तर दोष नेवार्नीको मात्र होइन,
उहुँ, हो। हो। उहुँ,
त्यो व्यवस्थाको दोष हो क्या।
हो।
जति बेला तपाईँको कन्सेप्टमा होइन, आज त चाहिँ सयौँ वर्ष 200 वर्षभन्दा ज्यादा भइसकेको कुरा छ नि त, मान्छेले के भन्ने, तपाईँले जस्तो नीति जस्तो नियम परिधिमा राख्यो तपाईँ त्यस्तै भन्नु।
उहुँ, हो। उहुँ, हो। हो।
तपाईँले जसरी चाहिँ एउटा भनौँ न तपाईँलाई चाहिँ स्कुलिङ गरिन्छ तपाईँ त्यसरी चल्नुहुन्छ क्या।
हो। उहुँ,
हिजो स्कुलिङ के थियो भन्दाखेरि मेरो घरमा चाहिँ कामी दमाई सार्की छिर्नु हुँदैन, तर अहिलेको समाजले के सोध्छ भन्दाखेरि कामी दमाई सार्की त पस्नु दिनु हुँदैन भन्ने कुरा त मान्छेले मान्दैन नि।
हो। हो। उहुँ, उहुँ, कन्सेप्टमा चाहिँ छ
तर के छ भन्दाखेरि कन्सेप्टमा समाज, गाउँले समाजले के भन्छ हो, यो के हो भन्दाखेरि गाउँले समाजले के भन्छ, किनभने हामी आफै पनि त्यसलाई तोड्न नसक्ने अवस्था भयो।
भन्ने कुरा छ। उहुँ, हो। अब रूपा सुनार जस्तो पीडित दलितहरू, जो पछाडिएको वर्गहरू हैन, जो पछाडिएको समाजहरूलाई उकास्नका लागि, न्याय दिनका लागि चाहिँ के गर्नु पर्ला?
पहिलो कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि राज्य आफै पनि त्यो कुरामा चाहिँ सामेल हुनु भएन कि।
हो।
जस्तो जो एकजना मन्त्री हैन,
हो।
उहाँले चाहिँ के भन्छ नि त्यसलाई चाहिँ गाडीमा हालेर चाहिँ सेभ गरेर लानुभयो, ठिक छ, सेभ गर्नु पायो, नपाउने होइन।
हो। हो।
तर के हो भन्दाखेरि त्यहाँ मन्त्री नै मुछिँदाखेरि चाहिँ बेठिक हो मेरो भ्यू पोइन्टबाट, होइन।
हो। हो।
मैले चाहिँ नेवार भनेर मैले नेवारलाई गाली गर्ने होइन, समग्रमा हाम्रो मुक्ति हुनुपर्छ भन्ने हो नि त। समग्रमा मुक्ति हुनुपर्छ भने सबै बराबर हुनु पर्यो, सबै चाहिँ समान हुनु पर्यो, कसैले पनि अभेद त गर्न भएन नि।
हो। हो। हो।
भेदभाव भनेको चाहिँ के हो, कानुनी रूपमा पनि बन्दैछ, बुझ्नुभयो।
हो। हो।
अस्ति एकजना चाहिँ के अरे चाहिँ तिमी मधेसी हो भनेर चाहिँ गाली गरेर चाहिँ एकजना के अरे दुई चारजना मान्छेहरू चाहिँ पक्राउ पऱ्यो, होइन, पऱ्यो नि त।
हो। ज्वाला सङ्ग्रौला ग्रुप।
यो भनेको के हो भने सिधै रङ्गभेद भन्छ, सिधै वर्णभेद भन्छ।
हो। हो।
वर्णभेद रङ्गभेद भनेको चाहिँ यो चाहिँ युएनले पनि प्रोटेक्सन गरेको हो, बुझ्नुभयो।
हो। हो। हो।
1966मा एउटा कानुन बनायो जो चाहिँ रङ्गभेद विरुद्ध कुनै पनि चाहिँ रङ्गभेदी कार्य गरेको खण्डमा त्यसको चाहिँ कानुनी कारबाही अथवा त्यो कारबाहीको भागीदारी हुन सक्छ।
हो। हो।
यो त विश्वव्यापी मान्यता हो।
हो।
तर यहाँ के छ भन्दाखेरि एउटा सामान्य जस्तो म बोल्न सक्छु र मैले चाहिँ कुरा उठाउँछु नि त, रूपा सुनारले पनि आफू बोल्न सक्ने भयो, उसले चाहिँ त्यो अभिव्यक्त गर्न सक्ने भयो, उसले चाहिँ म यतिकोलाई फेस गर्न सक्छु भनेर ऊ आयो त।
हो। हो।
तर त्यस्ता त कैयौँ दबाइन्छ नि यहाँ, बुझ्नुभयो नि।
हो।
बलात्कारको केसहरू खोइ कतिवटा छानबिन भयो
हो।
है,
हो।
कता गुरुङले चाहिँ विभेद गर्यो भनेको छ, कतै राईले विभेद गरे भनेको छ, गरेको छ, मगरले चाहिँ विभेद गरे भनेको छ, मगरहरूले नै चाहिँ घरभित्र छिर्यो भनेर पोहोर सालतिर चाहिँ आएको थियो, होइन।
हो। हो।
भनेपछि यो क्रमिक रूपमा छ। माथि सबैभन्दा माथि टपमा ब्राह्मण हो, जसको चाहिँ राजनैतिक रूपले ऊ माथि छ, सामाजिक रूपमा ऊ माथि छ, धार्मिक रूपमा ऊ माथि छ, कल्चर एउटा चाहिँ सांस्कृतिक रूपमा ऊ माथि छ, शैक्षिक रूपमा शिक्षाको माध्यमबाट पनि ऊ माथि छ।
हो। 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 हो।
जो हामी चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ हर कुराले तल छ, त्यही भएर नै यो सन्तुलन भएन।
हो। हो।
सन्तुलित नभएको कारणले गर्दाखेरि एक आपसमा के छ भन्दाखेरि खाडल पर्यो नि त। एउटा डाँडा परेर चाहिँ एउटा चोम्लोङमाको शिखरमा पुग्यो, एउटा चाहिँ खाडल परेर चाहिँ रसातलमा एउटा चाहिँ के भन्छ त्यो चाहिँ पातलमा पुग्यो।
हो। हो।
कुरो यो हो नि त, आकाश र पातलको एउटा भिन्नता भयो।
हो। हो।
यो भिन्नता भएकोले गर्दाखेरि के भन्दाखेरि यो देशमा जहिले पनि एउटा विभेदहरू रहिरहेका छन्, होइन, विभेदहरू हुँदै आएका छन्।
हो। समाधान चाहिँ कसरी गर्ने?
समाधान भनेको समाधान हामीले दिनुभन्दा पनि यो एउटा राज्यले नीति बनाउने हो, होइन।
हो। हो।
जस्तो अब नवराज विकको केस हेरौँ, सम्झना विकको केस हेरौँ, मलर सदाको केस हेरौँ, शम्भु चाहिँ सदाको केस हेरौँ, राजु सदाको केस हेरौँ, होइन।
हो। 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 हो।
अनि चाहिँ अर्को युएन के अरे चाहिँ उसमा हाइटीमा चाहिँ जो शान्ति सेनामा गएका एकजना चाहिँ के अरे माझी, होइन, जो चाहिँ सैनिकका चाहिँ ठुला चाहिँ त्यहाँका अफिसरहरूले चाहिँ कुटेर चाहिँ उसलाई चाहिँ ढुटो बनाए।
हो।
त्यो विषयमा चाहिँ उसलाई चाहिँ के अरे बोल्दाखेरि उसको जागिर पनि चोर, होइन।
हो। हो। हो।
यो त विभेद हो नि त।
हो। हो।
तर पनि यहाँ बोलिँदैन, यो कुराहरू गौण हुन्छन्, यो कुराहरू लुकाइन्छन्।
हो।
एउटा चेपाङको घर जलायो, त्यो त गोठ जलेको भन्यो, होइन।
हो। हो।
यस्ता खालका बारम्बार घटनाहरू घटिरहन्छन् नि। अहिले पनि चाहिँ अजित मिजारको लास ढिसिङमा छ, होइन।
हो। हो।
किन, कारण के त भनेपछि यहाँ गम्भीर प्रकारका चाहिँ घटनाहरू त कति छन्, तर ती कुराहरू आउँदैनन्।
हो। हो।
मिडियाको पहुँचमा छैन।
हो।
हाम्रो मान्छे मिडियाको पहुँचमा नहुनुको कारण, हाम्रो मान्छे सामाजिक एउटा चाहिँ सञ्जालको माध्यममा चाहिँ त्यो पहुँच अहिले पो अलिक केही सहर बजारमा छ, अहिले पनि गाउँमा जानुहोस् न इन्टरनेट चल्दैन भनेपछि त्यो पहुँचमा छैन, होइन।
हो। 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 हो।
अनि चाहिँ हर कुराको एउटा चाहिँ इन्टरकनेक्टेड हुने माध्यम छैन, एउटा जोडिने माध्यम छैन, ऊ त्यो ठाउँमा त्यो पहुँचमा पुग्ने माध्यम छैन।
त्यसै पनि अशिक्षित छ, त्यसै पनि झुत्र बनाइएको छ, उसको केही पनि छैन भनिसकेपछि ऊ त्यतिकै पनि क्रमिक रूपमा दबिने नै भयो।
हो। हो। हो।
त्यसो भएकोले मूल कुरा के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने मूल कुरा, यो देशमा जबसम्म उत्पीडितहरू नि राजनीतिक सत्ताको लाभ लिन सक्दैन नि, उनीहरूले नेतृत्व जबसम्म चाहिँ गर्दैन तबसम्म केही पनि हुनेवाला छैन।
हो।
किनभने यदि सबैभन्दा पहिलो कुरो प्रमुख प्रधान कुरा के हो भन्दाखेरि हामीलाई आजसम्मको इतिहासमा तपाईँले हेर्नुहुन्छ नि, इन्डियाको इतिहासमा हेर्नुहोस् होइन, इन्डियाको इतिहासमा हिन्दू महासभा भनेर पार्टी खोले, अल इन्डिया हिन्दू महासभा।
हो। हो। हो।
ब्राह्मणहरूको चाहिँ अस्तित्व समाप्त हुने भयो भनेर चाहिँ हतार हतारमा चाहिँ हिन्दुत्व भन्ने पुस्तक भिडी सावरकरले चाहिँ लेखे। अब त्यो पुस्तक निस्किसकेपछि ब्राह्मणहरूको चाहिँ ओहो हो त, यो त रक्षा गर्नुपर्ने रहेछ भनेर चाहिँ हतार हतार चाहिँ इन्डियाको नागपुरमा चाहिँ बैठक गरेर चाहिँ आरएसएसको जन्म गराए,
हो।
विश्व हिन्दू परिषदको जन्म गराए है।
हो।
अनि त्यसै गरी त्यही जन्माउनेहरूले के गरे भन्दाखेरि पछि शिवसेना भनेर चाहिँ त्यसको ब्रान्च जन्माए, बजरङ्ग दल भनेर जन्माए।
हो।
के को लागि भन्दाखेरि आत्मरक्षाको लागि,
हो।
दुनियाँमा चाहिँ के अरे चाहिँ आतङ्क मचाउनको लागि त्यो गरे।
हो।
किन भन्दाखेरि यो चाहिँ एउटा के भन्छ नि, ब्राह्मणहरूको चाहिँ एउटा इतिहासले के बताउँछ भन्दाखेरि जहाँ पनि श्रृङ्खल मचाउनु।
हो।
तपाईँले देख्नुहुन्छ बुद्धले कहीँ चाहिँ उच्छृङ्खल मचाएको छ नि?
होइन, त्यो त ब्राह्मणहरू एक हुनका लागि एउटा कमिटी गठन गरेको हो, होइन?
होइन, कमिटी होइन। तपाईँ हेर्नुहोस् आरएसएसले के गर्छ गर्दैन भनेर तपाईँ हेर्नुहोस्। आज आरएसएस नेपालमा पनि छ, उनीहरूले के गर्छ?
हो।
उनीहरूले यो विषयमा बोल्छन्। अहिले उल्टै हाम्रो चाहिँ खेदो खनिरहेको छ क्रिस्चियनको डलर खाएर।
हो। हो।
ए बाबा, सामाजिक सुधार गर, धार्मिक सुधार गर भन्दाखेरि चाहिँ डलर खाएको ठहरिन्छ।
हो।
जसले सबैभन्दा यो देशमा धेरै डलर खान्छ नि ती मान्छेहरू चाहिँ डलर खायो भन्छ, जसले सबैभन्दा चाहिँ भारू खान्छ नि त्यही मानिसहरू आज भारू खायो भन्छ, इन्डियाको दलाल गर्यो भन्छ नि।
हो। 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 हो।
हामीलाई कसैको दलाल गर्नु छैन।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, मैले के भन्ने भन्दा पनि पहिलो कुरो राज्य आफै पनि त्यो कुरामा सहभागी हुनु भएन। तपाईँले देख्नुभयो नि रुकुम घटनाकाण्डमा
हो।
त्यहाँकै सांसद जो चाहिँ सदनमा भएका
हो।
भीम के रावल के अरे भीम रावल होइन, ए भीम रावल होइन, अर्को के जाति रे, जनार्दन शर्मा।
जनार्दन शर्मा।
जनार्दन शर्माले के बोले तपाईँले देख्नुभयो नि त। किन भन्दाखेरि उनले त त्यहाँ त त्यतिकै लडेर मरेका हुन् भनेर ढिसमिस बनाइसक्यो।
हो।
जो दोषीहरू थिए उनीहरूलाई कारवाही भएन।
हो।
जम्मा कति के अरे 1 लाखको दरले चाहिँ धरौटीमा चाहिँ रिहा गरिदिएको छ भनेपछि उनीहरू त ज्यान गएको छ त, मान्छेको ज्यान गएको छ, तर ऊ रिहाई भइरहेको छ।
हो। हो।
कारण के त? अनि चाहिँ गाई खायो, झन्डा जलायो, यस्तो कुरामा चाहिँ हाम्रो मान्छेले जेल हालेको छ।
हो।
डकैत के अरे चाहिँ डाका गर्यो भनेर चाहिँ त्यत्तिकै बिना हकमा चाहिँ बिना कसुरमा सजाइदिइरहेको छ। यो राज्यको नीति नै के छ भन्दाखेरि स्पष्ट छैन।
हो।
कुनै न कुनै माध्यममा चाहिँ एकात्मक एकाङ्कीपन देखिएको छ।
हो।
कुनै न कुनै माध्यमबाट राज्य आफै पनि वर्ण विभेदमा चाहिँ एउटा जाति विभेदमा चाहिँ उत्रिएको छ।
हो।
तपाईँ देख्नुहुन्छ हिजो अस्ति मात्र के अरे अस्तिको दिनको एउटा चाहिँ राष्ट्रपतिले चाहिँ निर्णय गरेको कुरा आयो,
हो। हो।
त्यहाँ चाहिँ संवैधानिक निकायहरूमा चाहिँ नियुक्तिको कुरा आयो नि त।
हो।
समावेशी आयोगमा 2 जना बाहुन, 1 जना चाहिँ छेत्री छ भनेपछि तपाईँ बुझ्नुहोस्, समावेशी आयोग जस्तो आयोगमा पनि बाहुनकै वर्चस्व हुनुपर्ने, अन्य चाहिँ संवैधानिक निकायमा पनि अरूकै ब्राह्मण समुदायको वर्चस्व हुनुपर्ने।
हो। हो। हो।
अनि आरक्षणको कुरा गरेका छौँ, बुझ्नुभयो नि, यो आरक्षणको कुरा के हो यो पनि बुझ्न जरुरी छ। तर अहिले म यो कुरामा बोल्दिनँ होइन, त्यो के अरे चाहिँ अर्को च्याप्टरमा बोलाउँला।
हो। हो।
मेरो मनसाय के हो भन्दाखेरि हो, धेरै मान्छेले यिनीहरू किन साइलेन्ट बस्यो भने अब तपाईँहरू आउनुभयो, अहिले मैले बोलेँ होइन, मैले सामाजिक सञ्जाल ट्विटरमा मैले चाहिँ पोस्ट गरिरहेको हुन्छु होइन।
हो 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 हो
कुरो के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरो यो हाम्रा चाहिँ समुदायहरूले बुझ्नुपर्ने, यहाँका चाहिँ हामी जति पनि चाहिँ अधिकारको लागि बहुजन समाजको बहुजन हितायको लागि लडेको छौँ, उत्पीडित समाजको लागि लडेका छौँ भन्छौँ नि, उत्पीडित समाजको एउटा नेता बनाउन सकेका छैनौँ।
हो हो
अनि ब्राह्मणलाई मात्र दोष दिएर पनि त छैन काम त।
हो हो
त्यसो भएकोले आफ्नो लिडर त चुन्नु पर्यो नि।
हो
भारतका एकजना चाहिँ काशीरामले चाहिँ भन्नुभएको थियो कि यदि तपाईँसँग होइन तपाईँले चाहिँ आफ्नो नेता चुन्न सक्नु भएन, तपाईँसँग राजनीतिक अधिकार छैन र तपाईँसँग नेता छैन भने तपाईँको समुदायलाई चाहिँ कहिले पनि नेतृत्व दिन सक्नुहुन्न। नेतृत्व अर्कोले गर्छ, अर्कोले गरिसकेपछि उसले आफ्नो फेभरमा ल्याउँछ, तर कहिले पनि तपाईँले नेतृत्व गरे जस्तो हुँदैन।
हो हो
त्यसो भएकोले सयौँ वर्ष हजारौँ वर्षदेखि जो पिल्सिएको छ, जो प्रताडित छ, जो आफ्नो राज्य खोसिएको छ, जो आफ्नो भूमि खोसिएको छ, जो अधिकारबाट वञ्चित गरेको छ, जसलाई चाहिँ पशु जस्तो बनाएको छ, त्यो मानिसहरू आज एक ढिका हुनु जरुरी छ र एउटा नेतृत्व बनाएर जानु जरुरी छ।
हो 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 हो
हामी एक भएर जानु जरुरी छ। हामीले भन्ने गरेका के हो भने हाम्रो चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट होइन, फाउन्डर संस्थापक भनौँ न, उहाँले के भन्नुभएको छ भन्दाखेरि हरेक ठाउँमा हरेक पुस्तकमा आफ्नो पुस्तकमा लेख्नु भएको छ, जबसम्म बहुसङ्ख्यकहरूको चाहिँ नेतृत्व हुँदैन तबसम्म अल्पसङ्ख्यकहरूले त दबाउने छ।
हो हो
किनभने हामीसँग चाहिँ जनसङ्ख्याले बहुसङ्ख्यक हामी छौँ, तर दिमाग उनीहरूको चाहिँ बहुसङ्ख्यक छ। त्यसो भएकोले गर्दाखेरि हामी सबैभन्दा पहिलो कुरा मैले अन्तिममा भन्नुपर्छ कि यो देशमा यदि हामीले यो कुरालाई चाहिँ एउटा चाहिँ समानता, भातृत्व, स्वतन्त्रता, बन्धुत्वको चाहिँ स्थापना गर्नु छ भने तमाम यहाँको उत्पीडित उपेक्षितहरू चाहिँ एक भएर एकजुट भएर चाहिँ जुट्न जरुरी छ र एमएनडिजिजीमा एक भएर चाहिँ लाग्न जरुरी छ।
हस् त।
किनभने तपाईँले आजसम्म हेर्नुहोस्, यदि एमएनडिजिजीले अथवा गोपाल गुरुङको चाहिँ एउटा चेलाहरू होइन ले बाहेक यो देशमा त्यसको विरुद्धमा बोल्न, धावा बोल्न सक्दैन होइन।
हस् त।
त्यो एउटा चाहिँ हामीसँग छ। त्यसो भएकोले पहिलो कुरो हामीले चाहिँ यदि ब्राह्मणवादलाई, मनुवादलाई चाहिँ परास्त गर्नु छ भने पक्कै पनि आफ्नै नेतृत्व चाहिन्छ। हामी आफै नेतृत्व गरेर जानुपर्छ, हामी आफैले यो देशको रुलिङ गर्नुपर्छ, शासन गर्नुपर्छ। त्यस हाम्रो मान्यता भनेको के हो भन्दाखेरि सबैले समान तरिकाले चाहिँ अधिकार दिलाउने हो होइन, कसैलाई चाहिँ लाखापाखा गर्ने होइन। आज ब्राह्मणले हामीलाई चाहिँ के हाम्रो अनुहार हेरेर चाहिँ सबैलाई व्यापार गर्यो, हाम्रो नाकको लम्बाइ हेरेर चाहिँ अनुहार के अरे चाहिँ आँखाको चाहिँ गहिराइ हेरेर चाहिँ हामीलाई व्यवहार गर्यो, हाम्रो छाला रङको आधारमा चाहिँ व्यापार गरेको छ। तपाईँले देख्नुभयो नि हाम्रा विरुद्ध चाहिँ कत्रा कत्रा चाहिँ अभियान चलाइरहेछ।
हो हो
हामीलाई मतलबको विषय होइन, तर के हो भन्दाखेरि हामीलाई त तथानाम त गाली गरेको छ नि त। एकजना के अरे त्यो ज्वाला सङ्ग्रहलाई के अरे प्यार प्यार बोलिरहेको थियो, तपाईँहरूकै मिडियामा मैले देखेको थिएँ,
हो
बोलिरहेको छ नि त।
हो।
यस्ता खालका बकम फुसे बकवास कुरा गर्ने, समाजमा भ्रम सिर्जना गर्ने, सत्य स्वीकार गर्न सकिँदैन भने चुप लागेर बस्नु।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।